त मलाई लाउँछ।
होइन, माला हो, माला
ए घाँटीमा
लाउने हो त।
माला खोलेर हेर,
माला पो यो, म त कानमा लाउनु पो होला नि सन्देको।
कहाँ कानमा लाउने माला हो, बेकारमा सन्ध्याको भनिदिने।
खोलेर हेर त। के को सन्ध्याको भन्छ घरि निक्लेको।
को सन्ध्या भनेको?
आफू बोलेको बोलेको भित्रभित्र बोल्दो रहेछ क्या, म चुप्प लगाइ बस्नु पऱ्यो एकछिन।
बोल्छ त बोल्छ।
अब उहाँहरू बोल्नु हुँदो रहेछ।
कति वर्षमा मरिस् त भन्न?
त्यो त यहाँभित्र बसेर पुरै रजाइ गरेको छ यसले होइन, के गरे तैँले?
यसलाई आगो लाउनु पर्छ क्या अब।
इँटा अनि त्यसपछि चिरीहरू यसरी खेल्छ नि त
तिमीलाई
हावा हान्नु त, हावा लु, हावा कसरी आउँछ?
हामीले वरिपरि यसरी खेलेको।
गर्मी हुन्छ भनेर देख्दैको हेर्न त।
हो, निक्लेको बाउले निक्लेको।
यो चाहिँ पङ्खा होला होइन?
तपाईँ जानु हुँदैछ यहाँ,
अब बिमारी मेरो देउताले अब के भन्छ गएर हेरौँ एकचोटि।
यहाँ अलिअलि के के आउँदैछ पैसा?
पहिचान त अब उसको यसो हेर्दाखेरि त निको होला जस्तै छ।
यहाँबाट के लाग्छ, त्यो नराम्रै बिगारेको हो कि
यो नराम्रै बिगारेको त्यो पहिलादेखिको अलिकति बिमारी कस्तो पहिचान आउँछ भने यहाँ धेरै उहाँलाई चाहिँ त्योदेखि पहिला पनि त्यस्तो त्यस्तै हुँदो रहेछ नि त, त्यही भएर चाहिँ अलिकति बिमारी ठिक होला जस्तो छ।
डक्टरको बिमारी जस्तो लाग्छ कि झाँक्रीको बिमारी जस्तो लागिरहेछ?
यो डक्टरको बिमारी चाहिँ होइन, यो झाँक्रीकै बिमारी हो।
हो। ल आज तपाईँले राम्रोसँग पूजा गर्नुहुन्छ नि?
आज राम्रोसँग पूजा गरिदिन्छु म।
ल जाउँ, ल हामी लाग्यौँ। र युमरानी महारानी ठकुरानी
यो तपाईँले यो अस्मिताको भिडियो हेर्नुभयो कि छैन?
कसको?
यो बिरामीको जुन हामीले हालेको थियौँ होइन?
ए अस्ति यो भिडियो हेर्दा चाहिँ खासै त्यो बिमारी पहिला पनि अलिकति केही कसैले बिगारे जस्तो लाग्यो होइन। अनि बिमारी छटकट हेर्दाखेरि चाहिँ जे होस् अब अलिकति केही ठिक आउला जस्तो लाग्यो मलाई चाहिँ। पहिला त्यो भिडियो हाल्दाखेरि चाहिँ अलिकति बौलाउने छटाउने त्यस्तै हुने त्यस्तै देखेँ मैले, राम्रै हुन्छ।
दर्शकबिन, अहिले चाहिँ हामी फेरि पनि अस्मिताको घरमा आइसकेका छौँ र अस्मिताको घरमा हामी चाहिँ आज चाहिँ काल झाँक्रीलाई लिएर आइसकेका छौँ। काल झाँक्रीले आज जोखाना कस्तो हेर्नुहुन्छ अनि कस्तो खालको बिमार, झाँक्रीको बिमार हो कि कस्तो बिमार हो, उहाँले अब आज पस्टाउनुहुन्छ। त्यस पछाडि अनि हामी फेरि हस्पिटल लानुपर्ने हो कि फेरि झाँक्रीले फेरि फलोअप गर्नुपर्ने हो कि भन्ने कुराहरू चाहिँ फेरि हामी तपाईँलाई भिडियोमा देखाउने नै छौँ। र हामी अगाडि जाँदैछौँ। यहाँ काल झाँक्री अगाडि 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 हिँड्नु भइरहेछ
विषयमा अस्मिताको विषयमा भन्ने कुरा चाहिँ उहाँलाई घरमा लगिसकेपछि अस्मिताको जोखाना हेरिसकेपछि मात्रै थाहा पाउँछौँ भन्नुभएको छ। हेरौँ उहाँले के देखाउँछ, उहाँको जोखानामा के देखिन्छ हामी।
र उहाँले भनिसक्नु भएको छ अब निको हुन्छ, यो झाँक्री धामी झाँक्रीकै बिरामी हो भनेर भनिसक्नु भएको छ।
कदम अगाडि बढाउनेछौँ र यतिखेर काल झाँक्री अस्मिताको घरमा इन्ट्री गरिसक्नु भएको छ र तान्त्रिक विधिबाट उहाँलाई कोसिस हामी गर्नेछौँ
र उहाँले भनिसके पश्चात अब जोखाना कस्तो आउँछ। र अहिले हामी ठ्याक्क अस्मिताको घरमा आइसकेका छौँ साथीहरू र दर्शकवृन्द।
भने के हो त, कस्तो त, उपचार सम्भव छ कि सम्भव छैन त भन्ने कुरा पनि सम्पूर्ण कुराहरू
ल ल है, हामी फेरि अस्मिताको घरमा आइसक्यौँ।
होइन। अस्मिता घरमा आइसकेको छौँ। अस्मिता, यतिखेर अस्मिताले पानी खाइरहनु भएको छ। नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार सबैजनालाई। हजुर हजुर, आउनुहुन्छ भने अहिले भर्खर नुहाएर बसेको म चाहिँ, सफा
हामीलाई चिन्नुभयो?
आहा
भएर बसेको,
हो,
है, ल
सफा भिडियो आओस् न भनेर।
ए हो,
सफा भिडियो आएको छैन, त्यो झाँक्री लिएर आएको छौँ हामीले।
पानी खानुहुन्छ भने खानु, पानी तपाईँहरू
ल उहाँ यहाँ झाँक्री उहाँ हुनुहुन्छ, उहाँको नाम थाहा छ? उहाँलाई देखेको? अनि युट्युबमा अस्ति त नाम लिँदै थियो त।
अन्त कहाँ देखेँ देखेँ जस्तो लाग्यो हौ।
काल झाँक्री भनेर सुनेको?
ए अँ, सुने, कपाल काटिएर आउनुभएको रहेछ नि।
ओ उहाँ
हजुर,
ए पहिला देखेको रहेछ, पहिला थाहा रहेछ।
यो काल झाँक्री भनेको।
बिरामीको काल गर्ने काल झाँक्री।
सुन्नुभयो? कसको काल गर्ने अरे? बिरामीको काल गर्ने।
एलिसाको होइन आत्मालाई बोलाउनु भएको होइन तपाईँले? 12 बजी राति झुन्डेको ढोकानेरि। अनि त्यो केटा कति राम्रो मुसुक्क हाँसिरहने केटा होइन गाउँमा, मुसुक्क हाँसिरहने केटा राई साथीहरूले मारेको
ए सबै थाहा रहेछ त, सबै थाहा रहेछ।
सबै थाहा छ क्या।
फेरेको हजुर। अहिले बोल्दा त झन् थाहा भयो, म त चिन्दै चिन्न है को को।
अरू पनि थाहा हुन्छ बोल्दा बोल्दा।
अस्मितालाई सबै थाहा हुन्छ होइन?
हजुर, त्यो चाहिँ नयाँ मान्छे आउनुभएछ दुईजना होइन,
अरू अरू
हो,
कोही?
दुईजना उता दुईजना नयाँ मान्छे।
म नयाँ हो,
लुसीमा धामीको अर्को नयाँ मान्छे जस्तै कि अर्को धामी जस्तै।
म त पटक्कै बेसी नयाँ हुन्छु।
निक्लेको बाउ चाहिँ को हो त?
निक्लेको बाउ खोइ? ए निक्लेको बाउलाई चाहिँ नभुलेर छ है।
निक्लेको बाउलाई चाहिँ सधैँ
98 22 98 17 06 नाम लेख्दाखेरि यस्तो किन गरेको, मुठी हात किन पारेको अस्ति यहाँनिर देख्यो त सबैजनाले।
खोइ लु
कहाँ थियो त्यतिखेर?
अनि सबैजना भएर चाहिँ अनि भिडियो गर्ने, अनि त्यस्तो त्यो चाहिँ नदेखाएपछि युट्युबमा मेन कुरा चाहिँ नदेखाएपछि अरू त हावा जस्तो कुरा के गर्नु त?
सबैले भिडियो खिच्दै गरे हुन्छ, कसले त्यसो गर्छ?
अरू हावा जस्तो कुरा के अन्त निखिलेको बाउ पनि होइन अरे भएछ, निखिलेको बाउ यता आऊ भने तपाईँहरू सबै नाटकै नाटक गर्नुहुन्छ अनि म पनि नाटक गरेको नि हल्का
है। ए अस्मिता, त्यो हावा हावा गफ नगरौँ है,
अस्मिताले हावा कुरा गर्यो, हावा कुरा गर्यो।
गौरी मल्ल जस्तै।
हावा गफ नगरौँ, हावा कुरा गर्ने हो त्यस्तो।
ल अस्ति अनि ल भन, अस्ति हामी जाने बेलामा लिस्ट के के पठाएको थियो थाहा छ?
अँ खोइ त सामानहरू आएन त खोइ।
खै लिस्ट के के पठाएको थियो ल भन, सम्झ्यो भने मात्रै।
म किन भन्नु बेकारमा, लेखो लेखो सक्यो।
आनले
लेङ्गा चोली खै, लेङ्गा चोली खै, यो पूजा गर्ने सामान खै, म त यो काइँ कपाल पनि छैन, तेल पनि छैन त, भट्टु भाँडा जस्तो बिर्को भएको तेल छैन, जस्मिन तेल छैन त।
याद छ? अरू के के भनेको थियो याद छ होइन?
अनि सबै थोक नि खै यहाँ हुनु पनि पऱ्यो नि।
सबै जे पनि याद छ होइन?
खै त झोलाबाट निकाल्नु न छिटो, ढिला नगरिकन।
छैन झोलामा
कता यता हो कि उता हो कि, यता त झोलै छैन, सुकिगएको छ रोसेको जस्तै। छिटो लेङ्गा चोली निकाल्नु न मेरो चाहिँ।
लेहेङ्गाहरू त छैन त, लेहेङ्गा त हामीलाई साइज थाहा हुनु पर्यो।
कहाँ त आन्टीकोमा बस्दाखेरि 8 कक्षा बल्ल बल्ल सूर्यलाई ढोक्दा पास भएर मरेर पास भएर अनि भनेको बाबा त ल्याइदिनु भएन।
ल बिर्सेछ त्यो पनि, कता
ठिक छ, अरू छ नि त, पटक अर्कोपट्टि आउँछ, अब अर्डर दिएको छ नि त।
तपाईँहरू जहिले पनि बिर्सिनुहुन्छ कि छ्या।
के बिर्स्यो?
तर के
सबै आउँदै पछि के के लिएर आएको छैन हामीले?
खै त खै त आज खै हेरौँ त छिटो, सबैको झोला यहाँ राखौँ न, हेरौँ चेक गरौँ न।
तर अस्मिताले के के भन्छ र त?
अस्मिताले अघि नचाहिने कुरा भन्यो हामीलाई।
के के भनेको थियो ल भन्नु है।
के भन्छ भन्छ?
कहाँ त आएछ।
काङ्गियो आयो।
कुन रङ हो त्यो फेरि, कुन रङ हो त्यो?
ए
यो कुन रङ हो मलाई त थाहा छैन।
पिङ्क, पिङ्की,
मलाई पनि थाहा भएन, बिर्सेँ भयो म त।
ल एउटा सामान त
पिङ्क हो कि कुन हो यो?
पिङ्क हो, पिङ्क हो,
के कलर हो?
खै थाहा भएन म त।
पिङ्की,
मलाई पनि थाहा भएन यो।
ठिकै छ त,
पिङ्की हो त्यो,
हो र,
जुन कलर हो भने के फरक पर्छ।
पिङ्की।
गर्नु पाए भइहाल्ने
ल अस्मिताले
अस्मिताले नमागेको चिज एउटा ल्याइदिएछु, के हो?
खै, सम्झनाको लागि होला।
ए
ए
त्यो चाहिँ फेरि के हो नि?
छङ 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 गर्ने
साह्रै साह्रै
यता त हम्किने त छैन।
कोरियन, ल कोरियन फ्यान छङ छङ
म उतै अगाडि गरेर दिन्छु अब।
ल
छङ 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 छङ।
ल अलि उता जान, अलि उता।
म उता जानु
निखिलेको बाउले चाहिँ फेरि अनि झुकेर छुयो भने तिमी आरोप लाउँछौ, झुकेर कहिले काहीँ छुन्छ त अनि दाजु बहिनी
खै दिनु मलाई।
ल एउटा
बसेकोमा। निखिलेको बाउ, निखिलेको बाउ
मजाले गर्मीमा हावा
ल अर्को के भनेको थियो ल सम्झिनु अर्को।
त्यो तास पो रहेछ।
थाहा छैन। हावा हावा
पङ्खा हो क्या, थाहा छैन।
कसरी
13-13वटा भोटे इँटा मिस्त्री के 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 दिएको त, भोटे इँटा अनि त्यसपछि चिरीहरू यसरी खेल्छ नि त
खोइ
तिमीलाई
हावा हान्नु त, हावा लु, हावा कसरी आउँछ?
हामीले बहिनी पारेर यसरी खेल्छ।
गर्मी हुन्छ भनेर ल्याइदिएको हेर्न त।
हो निखिलेको बाउले, निखिलेको बाउले
अन्त यो चाहिँ पङ्खा होला होइन? कति पर्यो?
जति परे पनि मैले दिएँ।
ए काम छैन है जति परे पनि, हामीलाई त थाहै हुँदैन, मान्छे फेरि ठग्यो भने के गर्नु, फेरि यस्तै किन्नु भन्दाखेरि है।
सक्दैन।
त्यो किन्नु पर्दैन त, मैले ल्याइदिएको।
त्यही त, यो कानमा लाउनु
यो के हो?
झुम्का, कानमा झुम्का न
झुम्का नाका
म लगाइहाल्नु पर्यो।
कसले किनिदियो?
अस्ति नाचेको थियौ नि त झुम्का भन्दै
ल लगाएन
किन्दियो।
तिमीले।
निखिलेको बाउले किनिदियो।
कुन राम्रो?
सबै राम्रो छ अस्मिता, दामी छ।
एउटा पनि राम्रो छैन त हौ,
पालो पालो ल।
राम
एउटा पनि राम्रो छैन त हौ।
अनि हामी छोरा मान्छेले छान्नु जान्दैन अब
किन
त्यस्तो राम्रो,
जस्तो।
ल्याउनु भएको त? म गइहाल्थेँ नि छान्नुलाई, म सक्दिनँ र, म चाहिँ बच्चा हो र अचम्मै रहेछ।
ओ इटरीबाट अब पछि उता गएको बेला छान्ने फेरि।
त्यस्तो राम्रो सब के अरे चाँदीको जस्तो कस्तो राम्रो गोल्ड के अरे डायमन्ड,
ल
हामी दुवैजना छानी छानी ल्याउनु पर्थ्यो नि, अब कुन
डायमन्ड
ल अब अर्को चाहिँ
लाउनु त अब?
डायमन्ड जस्तो
ल यो
माला
यो त सन्ध्याकै हो, म त नलाउने।
के को सन्ध्याको?
सन्ध्याको हो यो त। यो त अहिले त म लाउँछ सन्ध्या।
होइन,
के त
ए घाँटीमा लगाउने
माला हो, माला, माला खोलेर हेर,
लाउने हो त?
माला पो यो, म त कानमा लाउनु पो होला नि सन्ध्याको।
कहाँ कानमा लाउने त्यो माला हो?
खोलेर हेर त,
बेकारमा सन्ध्याको भनिदिने।
के को सन्ध्याको भन्छ घरि निक्लेको
को सन्ध्या भनेको?
सुशान्तनी को हो र?
हो।
कति राम्रो पुतली।
यो पुतली
घाँटीमा लगाउ त ल,
यो गुड लक हुन्छ यसलाई।
लाउनु आयो पो लाउनु त हौ।
ढोगेर लगाऊ, ढोगेर। यक्रम बक्रम भन्ने मन्त्र पनि भन्नु चाहिँ पर्ने हो खासमा।
भिन ताङ ताङ भने जस्तो।
कसरी लाउनु एकजनाले?
जसलाई लगाउने हुन्छ अहिले मम्मीले लगाइदिनु। अर्को के भनेको थियो?
यो चाहिँ मन पऱ्यो, यिनीहरू मन परेन।
तेल होइन?
अँ
आयो आयो आयो।
सेतो त्यस्तो तेल नलाउने म त,
अब त्यो तेल त खतरा।
जस्मिन त हो त त्यो, त्यो जस्मिनै हो
जसमिन मात्रै लाउनु। तिमीले यो त्यस्तै लाउनु भन्नुभएको छ हाम्रो पास्टर, तिमीले जसमिनै लाउनु भन्नुभएको छ, म अरू लाउँदिनँ।
होइन? जस्मिनको दिदी हो क्या त्यो?
त्यो दसरातिर नै दिनु।
कसले?
प्रो स्टाइल हो त्यो, दिनु हो त्यहाँ राख्नु, लगाइहाल्छ नि।
ल यो
प्रो स्टाइल कस्तो दामी, कस्तो दामी गन्ध छ।
त्यो मनै परेन, बरु यो चाहिँ मन पऱ्यो मलाई।
के लेखेको छ त्यो?
यो मन पऱ्यो, यो पनि ठिकै छ,
के लेखेको छ?
स्याम्पू। ल
यो मन परेन।
आयो।
स्याम्पू लाउने नलाउने?
त्यसले कति दिन नहुने? ल
निखिलेको बाउलाई त सबै ल्याइरहेछ बाफ्रे।
किन प्लस हट्यो? किन प्लस हट्यो?
क्लिनिक प्लस
क्लिनिक प्लस होइन, सनसिल्क भने होइन?
अनमोल केसी दियो।
होइन ऊ केस मुलायम यस्तै हुन्छ नि त।
अब म यो लाउनु?
अबै
लाउनु मन परेन भने मम्मीलाई दिनु,
म त नलाउने हौ यो त मामु, हाम्रो पास्टर यस्तो नलाउनु भनेको छ।
राम्रो हुन्छ तेल।
कस्तो कुन तेल हौ फेरि यो? कागतीको तेल?
गरिब पास्टरले लाउन दिँदैन भन्छ, घरि हामीले लाउन दिँदैन भन्छ,
होइन यो चाया चाया आउँदैन।
चाया नआउने तेल कति पर्यो हौ?
के भन्छ भन्छ अस्मिता के? खै
म पनि पसलमा गएर यस्तो दिनु भन्दाखेरि चाहिँ फेरि भएन भने फेरि त अञ्जली जस्तो डिस्काउन्ट त गर्नु पऱ्यो, फेरि मलाई त ठग्छ।
100 रुपियाँ।
के?
चिम्टी
यस्तो खालको आएछ है।
क्लिप लगाउ त लु।
क्लिप लगाऊ मुनु।
यस्तो यस्तो गर, यस्तो गर।
दा आम्मामामा अँ
सजिलो कोतार्दैन नि त, अर्को त अर्कै खालको छ।
सबै अर्को के
ल
लेभेन्टी।
न एउटा मलाई मनपर्ने छैन त हौ, के हो यस्तो? यो यस्तै हुन्छ र आफै किन्नु जानुपर्छ कि अरूले ल्याइदिएको त यस्तै हुन्छ चाहिन त्यो।
नेल पोलिस ओहो अनि अब साउनमा के लाउने?
पहेँलो ल्याइदिनु पर्छ फेरि। चलाएको जस्तो त, चलाएको जस्तो
छैन, पसलको।
अब चाहिँ चलायो।
मेरो आफ्नै पसल छ, पसलबाट ल्याइदिएको कि।
यसलाई पहिले यसो गर्नुपर्छ, सीता भाउजूले भन्नुभएको।
थुथु गर्नु।
थुथु मरेको मान्छे हो क्या हो, म डर पो लाग्यो। थुथु भन्नुहुन्छ त। यो चाहिँ के हो फेरि?
अब खोलेर हेर्नु पत्ता लाग्यो।
यो हल्लाउँदै गर्नु त।
त्यो घुमाएर बिर्को।
के हो यो चाहिँ फेरि?
ल आफै पत्ता यसो यसो गर्ने।
के हो त्यो चाहिँ फेरि? लिपस्टिक मिनाले लगाएछ। ऐना ल्याउनु त हेरौँ।
अलिकति मात्रै लगाउने हो त्यो।
थोरै लागेपछि धेरै लागिहाल्छ।
जान्छ कि पुस्दाखेरि फेरि?
जान्छ
गयो भने त
जान्छ जान्छ।
डलिने रहेछ यो।
डल्ने नै हो।
वाटरप्रुफ त होइन?
खै के के पुरो जान्दैन मलाई।
खायो भने असर गर्दैन?
गर्दैन।
के के खाँदाखेरि असर गर्छ?
यो खाने हो त लाउने पो त।
अब म त त जान्दिनँ त रहेछु। कति पऱ्यो यसलाई चाहिँ फेरि?
जति नै परे पनि
फेरि फुटेको रहेछ फेरि।
फुटेछ? यो अहिले झोलामा ल्याउँदा फुट्यो होला। यो लिप गार्ड।
यो त त्यही हो, भइहाल्यो है। ए यो त भइहाल्यो।
लिप गार्ड लगाउँछ?
हुँदैन है।
यसले केही हुँदैन, ओठ फुट्दा लाउने।
यसलाई कहिल्यै फुट्दैन, मिनाको फुट्थ्यो ओठ त।
अरूको फुटोस् न त, तिम्रो नफुटे भएन।
यो चाहिँ फेरि के हो?
ल यो यस्तोमा लाउने
लोसन।
लोसन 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 हो त्यो उको हो।
भ्यासलिन जस्तै हो। थोरै थोरै लाउने हो। थोरै
बडीमा लगाउ त, त्यो गर्दाखेरि बडीमा लाउँदाखेरि डढ्दैन।
हात यसो यसो गर्दैन हस्पिटलको डक्टरले यसो हेर्दै आमा भन्नुपर्छ भन्दै यस्तो यस्तो गर्दै
यस्तो यस्तोमा लाउने।
सबै थाहा रहेछ।
आमा भन्नुपर्छ भन्दै।
अब झाँक्री त चिनिसक्नुभयो।
हजुर, कपाल सपाल काटेर आउनुभएको जस्तो त फोका फकाहरू रहेछ त, त्यस्तो त नहुनु त। तर जे सादामा आउनुभएको छ राम्रै लाग्यो।
हुँदा हेरेको
फेरि युट्युबमा त हेर्न।
मेरो लामै थियो। चतराको भनेपछि यहाँको बहिनी रहेछ त्यो झुन्डेर मर्दा।
अब के के छुटेको, अब अर्कोचोटि आउँदा फेरि ल्याउने ल।
अनि यो चाहिँ ए यो त भयो।
त्यो पनि राख्दा हुन्छ।
चक्लेट कपै बनाइहाल्नु नि।
यो पनि राख्दा हुन्छ, काम लाग्छ। यो चाहिँ हावा गर्ने बत्ती गएको।
खाइहाल्नु।
अनि अरू त
लिस्टमा त्यति थियो। अब लुगा बाँकी भयो, लुगा अर्कोचोटि।
लुगा अब हामीलाई त साइज थाहा भएन।
यो घोलिदिनु त, यसो यसो गर्नु त।
कसो गर्ने रे?
हो यसरी।
यो त झर्छ क्या हो?
झर्दैन हौ।
झऱ्यो भने फेरि टिप्नु मिल्छ नि।
झर्छ क्या अरे? ऊ झरी त हाल्यो।
त्यसरी
टिप्नु मिल्छ, उपर उपर।
अनि झारेपछि झर्छ त।
झार्दाखेरि जे पनि झर्छ, जे पनि झार्यो झर्छ।
लाउनु कि नलाउनु भयो म त यो त।
केही हुँदैन।
बजारे।
त्यसले त त्यो मजाले बना न।
त्यो रोक्दैन, अनि सुलुलु झार्छ, झरेपछि
बजारे होइन, पसले हो।
यो त्यही सर्पको उयो जस्तो भइहाल्यो नि, झरेको झरेको गर्छ, सर्पले टोक्दैन भनेर लगाएको मैले बुटी कि नुहाउँदाखेरि पनि झरेको छ। यहाँसम्म 7-8 चोटि मलाई बोक्सीले टोकेको थियो। अनि मैले त बुटी लगाएको, बोक्सीले नटोकोस् भनेर बुटी लगाएको त, रिठाको दाना लगाएको, सबै लगाएको नि। नुहाउँदाखेरि यस्तै झरी जाने, अनि टोइलेटमा पनि झरी जाने, टिप्दै लाउँदै टिप्दै लाउँदै गरेको।
झाँक्री आउँदा खुसी नि अस्मिता आज?
हजुर।
राम्रो लाग्यो झाँक्री?
आज चाहिँ केही गर्नुहुन्छ कि भनेको?
गर्नुहुन्छ गर्नुहुन्छ, हाम्रो काल झाँक्रीले सबै गर्नुहुन्छ।
अब एकछिन उहाँले उ गर्नुहुन्छ।
जोखाना हेर्नुहुन्छ।
भयो होइन?
उल्टो भयो फेरि यो त।
अलिकति
कहाँ हो भन्नु न? कहाँ बाहिर हो?
यो।
घुमाएर बिर्को।
कपाल
सबै कुरो डिमान्ड पुरा भयो।
काँटा भएको भए हुन्थ्यो।
ए काँटा बिर्को। ल अर्कोचोटि
ए काँटा सम्झिरहेको।
रातो काँटा।
यो माइक लिन्छु ल मेरो।
दर्शकवृन्द, तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। हामी चाहिँ यो अस्मिताको छेउमा आइपुगेका छौँ। तपाईँहरूले यो भिडियो देख्नुभयो होला, यो के के न ल्याइदिए भन्नुहुन्छ होला, यो त्यस्तो नसम्झिनु होला।
कसरी लाउनु हौ?
हामीले एउटा प्र्याक्टिसको लागि यो अस्मिताले कति सम्झिन सक्ने क्षमता के छ, उसले त्यो अस्ति लिस्टमा लेखेको कुरा सम्झिन सक्छ कि सक्दैन भनेको सबै सम्झिन सक्दो रहेछ।
खानेकुरा चाहिँ फेरि खानेकुरा चाहिँ
त्यस्तो
खानेकुरा के के खाने भन्छ ल भन्नु।
त्यस्तो
होटलको करकाराको खाने।
हरेक कुराको दिमाग छ अब हेर्नु, ल्याइदिएको पनि थाहा छ उसलाई।
कटकरा भने के हो?
चटपटे पछि किराना पसल।
अनि अस्मिताले झुटो झुटो आरोप लाउँदो रहेछ।
ए ल,
अनि अब बहिनी भनेर यसो चाहिँ नि झुकेर छुयो भने पनि नराम्रो नराम्रो आरोप लाउँदो रहेछ तिमी। अनि
लाउनु त पर्छ त नि, यो त उ के को वयस्क छोरीलाई कता छुन्छ होइन।
बहिनी अनि दाजु बहिनी अङ्कल छोरी जस्तो
बौलाउने मान्छेको कहिले दिमाग खुसिँदैन त। के बौलाको हो?
छैन उसलाई।
यता हेर यता, के बौलाको?
हजुर तर्से हौ म त, कै साथ खाएको।
यहाँ सुन न, यहाँ
काल झाक्री हो नि त, झाक्री।
लाउँदैछु हौ। हजुर छैन, खानु चाहिँ नपाएको, अकालमा मृत्यु भएको।
बौलाको हो? खानु नपाएको? अकालमा चाहिँ को मृत्यु भयो?
म
अनि मृत्यु हुने मान्छे यसरी आउँछ त?
आइहाल्छ नि त।
कसरी आयो?
खै
के हुन्छ त?
मैले धेरै लाइक गरेँ नि त, मन पराएँ नि त तपाईँहरूलाई, त्यही भएर आएको। धेरै माया भयो नि त, त्यही भएर तपाईँहरूले मलाई यसरी गर्नुभएको। धेरै माया दिएर भएको यस्तो बत्ती चार्जमा हालेर।
को खास बोलेको चाहिँ को त?
बोलेको चाहिँ को त? बोलेको चाहिँ को त? अनि को?
खोइ म
नाम के हो?
म त नाम चाहिँ के हो?
अस्मिता। अस्मिता
अनि त्यहाँभित्र बसेर बोल्ने चाहिँ को त?
अस्मिता। त्यो आत्मामा बसेर बोल्ने चाहिँ को हो?
को हो त अब के थाहा,
निक्लेको
मलाई थाहा भए त म तपाईँहरूलाई भनिहाल्थेँ नि त अब।
त्यो अस्मिताभित्र बसेर होइन त्यो मनपरी
बोल्ने चाहिँ को?
को हो अब झाँक्रीहरूलाई पनि थाहा होला नि, के त मलाई लट्यो, झाँक्रीहरूलाई थाहा होला, खेल्दै डुल्दै आएको मान्छे।
गर्ने
म काल झाक्री हो, काल झाक्री। काल त्यस्ता त्यो बोल्ने, यो भित्र आत्माले बोल्ने चाहिँ काल पार्ने हो म, काल झाक्री।
काल झाँक्रीहरूलाई पनि थाहा होला त नि।
नामै काल
झाँक्री पनि होइन, झाँक्री।
काल झाक्री।
यसलाई त्यो आत्मै छैन, त्यो आत्मा बोल्ने चाहिँ को हो लु त? के जागित्र हो?
लुकिहाल्छ नि,
हो म जागृत हो भन्दैछ मनमा नै।
हो, त त मरेको रहेछ नि त। कति वर्षमा मरिस्?
म चाहिँ आफै बोलेको थाहा छैन, आफै बोलेको रहेछ, भित्रभित्र बोल्दो रहेछ क्या। म चुप्प लगाइ बस्नु पऱ्यो एकछिन, अब उहाँहरू बोल्नु हुँदो रहेछ।
बोल्छ त बोल्छ।
कति वर्षमा मरिस् त भन्न?
त्यो त यहाँभित्र बसेर पुरै रजाइ गरेको छ यसले होइन, के गरे त अहिले
यसलाई आगो लाउनु पर्छ क्या अब, आगो त्यो भित्रको आगो लाउनुपर्छ अनि ठिक हुन्छ।
लु विधि के के गर्ने गुरु?
ल ल बस्नु त यहाँ गर्नु, बसेर गरौँ।
लु भनौँ।